Hello guys, welcome to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ आज चन्द्रौटा आएको थिएँ एउटा कामले। अहिले चाहिँ सालजनीतिर फर्किँदैछु। Okay, let's go see the guys, enjoy. मेरो च्यानलको नाम रहेको छ RG Max 4 YT। सबैजनाले साथ सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ओके, यो चाहिँ रहेको छ हाम्रो महेन्द्र राजमार्गको हाइवे हो। म चाहिँ अहिले स्ट्रेट बाटो छ। अब हुनलाई दौडाउन त दौडाउन मन लाग्छ, त्यही पनि सकभर स्लोमै हिँड्नु होला सबैजना, किनकि राइड हो, गाडीमा हिँड्दा हिँड्दै कुन बेला के हुन्छ थाहा हुन्न। सबैजना सेभ गरेर हिँड्नुहोस्। त्यही हो। हाइवे बाटो छ, कति खेलेर आउँछ मान्छेहरू। बिहान आउँदाखेरि चाहिँ पुरै पानी आएको थियो यो एरियामा, सब पानीमा भिजिरहेको थियो। अहिले चाहिँ झन्न पानी छिटो भयो, फर्किनलाई चाहिँ सजिलो भएको छ। नभए म हिजोदेखि पानीमा भिज्दै भिज्दै आएको, आज पनि पानीमा भिज्दै आएको, अझ पनि सजिलो भएको थियो। जङ्गल एरिया हो, अलिकति डर चाहिँ लाग्दो रहेछ, किनकि बिहान आउँदाखेरि डर लागिरहेको थियो, कहीँ जङ्गली जनावर आउने हो कि भनेर डराउन पर्ने कि। जङ्गल एकदमै ठुलो छ कि, त्यहाँ सक्नुहुन्छ। यता काङ्गे साइडतिर पनि ठुलो छ, देब्रे साइडतिर पनि ठुलो छ जङ्गल, घना जङ्गल छ। जनावरहरू आउने हो कि भन्ने डर चाहिँ छ है। महेन्द्र राजमार्गमा हिँड्दाखेरि चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने कुरा चाहिँ यही नै हो क्या। साइड साइडबाट जनावरले आक्रमण गर्ने हो कि भन्ने चाहिँ डर छ क्या। सबैजना बिहान बिहान काममा हिँडेको होला नि यसरी। अङ्कल त साइकल कुदिरहेको हो, त्यो पानीले धुँदै हुनुहुन्छ। हावा एकदम लाग्छ गाइस, केही आवाज चाहिँ नबुझिन पनि सक्छ है। ओहो, चम्पापुर एरिया।
कि अगाडि बढ्नै गाह्रो भइरहेको छ। बाइकमै स्पिडमा जानलाई अलिकति गाह्रो भएको, यस्तो हावा चलेको छ। हिजो आउँदाखेरि गर्मी गर्मी महसुस भइरहेको थियो, अहिले आज चाहिँ पुरै जाडो लागिरहेको छ कि चिसो भएर रुगाखोकी लाग्न थालिसकेको छ मलाई चाहिँ। यस्तो चिसो भयो आज बिहान चाहिँ पानीमा भिजाएर किन होला भन्दा एकदम जाडो भएको छ। यो बोटिङ चोक हो यो चाहिँ। अगाडि बिहान पानी पर्छ पुरा। लक्ष्मी माता, लक्ष्मी। बाटैभरि एकदम सरुवा, जनावर सरुवा। यो बस त कहाँ कहाँ देखेको छ बाहिर। पाल्पातिर पनि धेरै मान्छे यस्तो खालको बस चलाएको। अहिले पहिला एउटा अर्को च्यानल हुँदाखेरि त्यो च्यानलमा पनि राखेको थियो। यस्तो खालको बस। रोड खाली छ ठ्याक्कै।
टाइमिङमा फोन गर्नुहुन्छ भनेको ठ्याक्क म पनि कालजानी आइपुग्न लागिसकेँ, उहाँले पनि फोन गरिराख्नु भएको छ। फाइनल्ली गाइस, म चाहिँ कालजानी आइसकेको अवस्था छ। अहिलेलाई चाहिँ भिडियो यति नै।